उपनिर्वाचन भनेको उपनिर्वाचन हो। निर्वाचन भइसके पछाडि मृत्यु भएपछि विभिन्न मुद्दा लागेपछि उपनिर्वाचन हुन्छ, त्यो तपाईँ हामीलाई थाहा छ। तर त्यो उपनिर्वाचनमा चाहिँ राज्यले तोकेको पूर्ण चुनाव जस्तो हुँदैन, त्यहाँ समानुपातिक मतको गणना हुँदैन, त्यहाँ दलीय मतको गणना हुँदैन। उम्मेदवारलाई मात्रै डाइरेक्ट कुन पार्टीबाट उठेको हो उसको दलीय चिन्हमा मतदान गरिन्छ, स्वतन्त्र भए स्वतन्त्र चिन्हमा उसको चुनाव चिन्हमा मतदान गरिन्छ। तर यहाँ त्यो उपनिर्वाचनमा चाहिँ एक तरिकाका नागरिकहरू, एक तरिकाका पहिचानवादी हुँ भन्नेहरूले पनि त्यो उपनिर्वाचनमा चाहिँ खट्नुभयो र भरपुर उहाँहरू पनि दुःख त गर्नुभयो। तर अहिले त्यो उपनिर्वाचनको मत परिणामलाई देखेपछि उत्साहित भएर हाम्रै पार्टीको विरुद्धमा हाम्रै पार्टीलाई चाहिँ लडाउने हिसाबले, छेक्ने हिसाबले एउटा अस्वस्थ खालको गठबन्धन मोर्चाबन्दी गरेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। साँच्चै नै उहाँहरूको मोर्चाले भोलि 84को चुनावमा, म सुन्दैछु, हेर्दैछु, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होला, उपनिर्वाचनमा त त्यो भयो, साझा उम्मेदवारको रूपमा हामीले डकेन्द्र सिंह थेगिमलाई स्वीकार गर्यौँ। त्यहाँ समानुपातिक मतको गणना हुँदैन, त्यहाँ दलीय चुनाव चिन्हको गणना नभएको कारणले हामीले उपनिर्वाचनमा साझा उम्मेदवारको रूपमा पहिचानवादीहरूको साझा उम्मेदवार भएर हामीले डकेन्द्र सिंह थेगिमलाई मादल के अरे मुडा चुनाव चिन्हमा मतदान गर्यौँ। अत्याधिक बहुमत दियौँ, 11-12 हजार मत प्राप्त गर्नुभयो। त्यो पहिचानवादीहरूको छोटो समयमा एकदमै उपलब्धिमूलक, उत्साहमूलक मत परिणाम हो। त्यही मत परिणामलाई टार्गेट गरेर चाहिँ अहिले पहिचानबादि मोर्चा अगाडि बढ्नु भएको छ। उहाँहरूलाई शुभकामना छ, बढ्नुपर्छ। हामीले मात्रै, हाम्रो शक्तिले मात्रै हामीले पहिचान प्राप्ति गर्न नसकौँला अरे, 10+1 प्रान्तहरू स्थापना गर्न नसकौँला अरे। भोलि आन्दोलनको क्रममा उहाँहरूसँग हातेमालो गरेर हाम्रो मुद्दालाई लक्ष्यमा पुर्याउने काम हातेमालो गरौँला। तर 84को चुनावमा भनेको, 84को चुनाव भनेको दलको समानुपातिक मत पनि हुन्छ, त्यसलाई के गरेर बचार्ला? उहाँहरू भन्दै हुनुहुन्छ फेरि 84को चुनावमा पनि साझा उम्मेदवार उठाउनु पर्ने, त्यो हामीलाई मान्य छ त? 18 वर्षदेखि खुन पसिना बगाएर ती तीनजना शहीद जन्माएर, कुटै खाएर, जेल नेल बसेर हामीले जन्माएको पार्टी र हाम्रो दाबसहितको खुकुरी चुनाव चिन्ह 84मा हामी स्थापित गर्नुपर्छ। साझा उम्मेदवार निर्माण गरेर मुढा जस्तो, छाता जस्तो, अर्को के रे के के जस्तो चुनाव चिन्ह जन्माएर चाहिँ हाम्रो समानुपातिक मत चाहिँ कहाँबाट हुन्छ? अहिलेको अस्वस्थ गठबन्धन, अहिलेको जुन राज्य सत्तामा भएको अस्वस्थ गठबन्धन, त्यो गठबन्धन कसरी भयो? त्यो गठबन्धनका नेताहरूले भन्दै गरेको कुरा र पहिचानवादी मोर्चाहरूको कुरा एकै ठाउँमा मिल्न जान्छ। यो अस्वस्थ गठबन्धनका नेताहरूले भनेको कुरा पनि संविधान संशोधनका कुराहरू ल्याएका छन्। संविधान संशोधन के के मुद्दामा त भन्दाखेरि समानुपातिक मत, थ्रेसहोल्डका कुराहरू, यो समानुपातिक मत हटाउने, समानुपातिक कोटा नै हटाउने भनेपछि पहिचानवादी मोर्चाले भन्नु खोजेको पनि समानुपातिक कोटा हटाउनुपर्छ भने होइन। फेरि पनि 84मा पहिचानवादी मोर्चाहरूले साझा उम्मेदवार उठाउनुपर्छ, दलीय चुनाव चिन्ह हुँदैन भन्नु खोजेको चाहिँ समानुपातिक कोटा हटाउनुपर्छ भनेकै हो, घुमाउरो भाषामा त्यसरी भनेको। त्यसो हुँदा ती साथीहरूलाई म यहाँबाट पनि भन्न चाहन्छु, साँच्चै नै पहिचानलाई स्थापित गर्ने हो भने, 10+1 प्रान्त कायम गर्ने हो भने, पहिचानवादी स्वच्छ पहिचानवादी हो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको दाबसहितको खुकुरी चुनाव चिन्हमा आउनुहोस्, स्वागत छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तर 84को चुनावमा चाहिँ पहिचानवादी मोर्चाको नामबाट साझा उम्मेदवारको नामबाट चाहिँ समानुपातिक कोटा खारेज गर्ने दिशातिर उन्मुख कुरामा चाहिँ हामी पछि पर्दैनौँ र त्यसको पछाडि हामी जाँदैनौँ पनि। यो कुरामा प्रश्न हुन हार्दिक आग्रह गर्न चाहन्छु।